नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुमार। सुरु गरौँ आजका प्रमुख समाचारबाट। मुहानमा बाढी पसेपछि काठमाडौँमा मेलम्चीको पानी आपूर्ति बन्द। कर्णाली नदीमा खसेको फोर्स गाडी र यात्रुको खोजी कार्य जारी। खामेनीको अन्त्येष्टि समारोहमा 2 करोड मानिस सहभागी हुने अनुमान र बर्डफ्लु प्रभावित क्षेत्रका लागि 50 करोड निकासा। फिफा विश्वकप 2026 को राउन्ड अफ 32 को खेलमा क्रोएसिया विरुद्ध पोर्चुगल विजयी भएको छ। शुक्रबार बिहान भएको खेलमा क्रोएसियालाई 2-1 गोल अन्तरले पराजित गरेर पोर्चुगल विजयी भएको हो। जितसँगै पोर्चुगल प्री क्वार्टर फाइनलमा पुगेको छ। खेलको 53औं मिनेटमा इभान पेरिसिकको गोल मार्फत क्रोएसियाले अग्रता कायम गरेको थियो। यद्यपि 68औं मिनेटमा पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले पेनाल्टी मार्फत गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। त्यसपछि 94औं मिनेटमा पोर्चुगलका गोन्कालो रामोसले गोल गरेका थिए। खेलको इन्जुरी समयमा क्रोएसियाले गोल गरे पनि मान्यता पाएन। त्यसपछि खेल रोमाञ्चक बनेको थियो। त्यसपछि कुनै पनि गोल हुन सकेको छैन। मेलम्ची खानेपानी आयोजनाको मुहानमा बाढी पसेपछि काठमाडौँ उपत्यकामा आपूर्ति भइरहेको पानी आजदेखि अस्थायी रूपमा बन्द गरिएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL का प्रवक्ता वीरबहादुर चन्दका अनुसार मेलम्चीको मुहानमा पानी धमिलो भएपछि प्रशोधन प्रक्रिया जटिल हुँदा मेलम्चीबाट सुन्दरी जलस्थित प्रशोधन केन्द्रमा प्रवाह हुने पानीको आपूर्ति स्थायी रूपमा रोकिएको हो। चन्दले भनेका छन्, वर्षाले मुहानमा पानी अत्यधिक धमिलो भएको छ। गुणस्तरमा सुधार आएपछि पुनः प्रशोधन प्रक्रिया सञ्चालन गरी पूर्व निर्धारित वितरण तालिका अनुसार पानी आपूर्ति सञ्चालन गरिनेछ। निरन्तर वर्षा भएमा काठमाडौँमा आपूर्ति गर्न केही समय लाग्नेछ। इरानका पूर्व सर्वोच्च नेता अयातोल्लाह सैयद अली खामेनीको पार्थिव शरीरलाई उनको मृत्यु भएको स्थानमा लगिएको इरानी सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। Islamic Republic of Iran Broadcasting IRIB का अनुसार पूर्व सूचना नदिई आयोजित कार्यक्रममा खामेनीको शव राखिएको कफिनलाई उनको शहादत भएको स्थानमा पुर्याइएको हो। इरानले जुलाई 4 र 5 मा तेहरानमा 2 दिने सार्वजनिक श्रद्धाञ्जली तथा अन्त्येष्टि कार्यक्रम आयोजना गरेको छ। इस्लामिक रिभोल्युसन गार्ड फोर्सका अनुसार कार्यक्रममा 2 करोडसम्म मानिस सहभागी हुन सक्ने अनुमान गरिएको छ, जसले इरानको इतिहासकै सबैभन्दा ठूलो सार्वजनिक जमघट मध्ये एक बन्ने अपेक्षा गरिएको छ। इरानी सरकारले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इरानका विदेश मन्त्री अब्बास अराघचीसँग टेलिफोन संवाद गरी खामेनीको निधनप्रति समवेदना समेत व्यक्त गरेको जनाएको छ। नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले आफू निकट नेताहरूको बैठक डाकेका छन्। बैठक निवास गोल्फटारमा दिउँसो 2 बजेबाट सुरु हुने जनाइएको छ। छलफलमा 14औं महाधिवेशनबाट निर्वाचित इतर समूहका पदाधिकारीहरूसहित शीर्ष नेता सहभागी हुनेछन्। बैठकले काठमाडौँमा भेलाको निर्णय गर्ने जनाइएको छ। खड्काले हालै मात्रै संस्थापन पक्षलाई 7 बुँदे जवाफ फर्काएका थिए। त्यसबारेमा पनि छलफल हुने जनाइएको छ। यसअघि इतर समूहले 7वटै प्रदेशमा भेला राखेको थियो। हिजो विमलेन्द्र निधि, प्रकाशमान सिंह र डाक्टर शशाङ्क कोइराला बीच पनि बेग्ला बेग्लै छलफल भएको छ। दाङको लमही 7 स्थित सम्राट सिमेन्ट उद्योगमा कार्यरत कर्मचारीहरूले सेवा सुविधा सुधारको माग गर्दै उद्योगमा तालाबन्दी गरेका छन्। विभिन्न मागसहित व्यवस्थापनलाई ज्ञापन पत्र बुझाउँदै कर्मचारीले माग पूरा नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिएका छन्। केही कर्मचारीको मात्र तलब वृद्धि गरिएको भन्दै सबै कर्मचारीको समान रूपमा तलब वृद्धि गर्नुपर्ने माग गरिएको छ। लामो समयदेखि कार्यरत कर्मचारीहरूको उचित मूल्याङ्कन गरी बढुवा गर्नुपर्ने, यसअघि उपलब्ध गराइँदै आएको सेवा सुविधा कटौती नगर्नुपर्ने र सम्पूर्ण कर्मचारीलाई अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनुपर्ने उनीहरूका माग छन्। ज्ञापन पत्रमा सामाजिक सुरक्षा कोषमा जम्मा हुने रकम कर्मचारीले पाउँदै आएको तलब भत्ताको 60%लाई आधार मानेर जम्मा गर्नुपर्ने, भोजन तथा आवास सम्बन्धी विद्यमान समस्या समाधान गरी समयानुकूल व्यवस्थित तथा व्यवस्था मिलाउनु पर्ने तथा स्थानीय युवालाई रोजगारीमा पहिलो प्राथमिकता दिनुपर्ने उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिने उपलब्धि शनिबार सार्वजनिक गर्ने भएको छ। प्रधानमन्त्री शाहको सचिवालयका अनुसार सरकारले गरेका कामहरूको समीक्षा सहित 100 दिनमा भएका उपलब्धिहरूको सूची सार्वजनिक गर्ने तयारी भइरहेको छ। सरकार गठन भएको असार 20 गते शनिबार 100 दिन पुग्छ। त्यही दिन सरकारका कार्य प्रगतिहरू सार्वजनिक गर्ने तयारी भइरहेको छ। प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले भनेकी छन्। मिति तय भए पनि समय बेलुकासम्म तय हुनेछ। जेनजी आन्दोलनपछि गत फागुन 21मा सम्पन्न निर्वाचनपछि चैत 13 गते शाहको नेतृत्वमा सरकार गठन भएको थियो। सरकार सुशासन र पारदर्शितालाई प्राथमिकतामा राखेर गठन भएको सरकारले 100 दिनमा गर्ने कामहरूको सूची समेत सार्वजनिक गरेको थियो। बिहिबार कर्णाली नदीमा खसेको यात्रुवाहक फोर्स गाडी र त्यसमा सवार यात्रुहरूको खोजीका लागि आज बिहानदेखि नै गोताखोर टोली पुनः परिचालन गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतका 6 जना तालिम प्राप्त गोताखोरहरू आज बिहान 8 बजेदेखि नदीमा खोजी कार्यमा जुटेका हुन्। बिहिबार सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको क प्र 02001 ख 1055 नम्बरको फोर्स गाडी दिनको 11:30 बजे दैलेखको चामुण्डा बिद्रासैनी नगरपालिका 7 साङ्गेदडा स्थित सडकबाट करिब 400 मिटर तल खसेर कर्णाली नदीमा बेपत्ता भएको थियो। दैलेखबाट 3 किलोमिटर उत्तर र जिल्ला प्रहरी कार्यालय दैलेखबाट 50 किलोमिटर पश्चिममा पर्दछ। बिहिबार दुर्घटना लगत्तै गोताखोरहरूले लगातार 5 घण्टासम्म खोजी गर्दा पनि गाडी र यात्रु फेला नपरेपछि आज दोस्रो दिन खोजी कार्यलाई तीव्रता दिलाइएको कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब महानिरीक्षक जयराज सापकोटाले जानकारी दिएका छन्। उनका अनुसार बर्सातका कारण कर्णाली नदीको जलसतह अत्यधिक बढेको मात्र नभई पानीको वेग पनि निकै तीव्र र धमिलो भएकोले खोजी कार्य झन चुनौतीपूर्ण बनेको जनाएका छन्। कृषि वन तथा वातावरण मन्त्रालयले बर्ड फ्लूबाट प्रभावित किसानहरूलाई क्षतिपूर्ति उपलब्ध गराउन रकमान्तर गरेर पशु सेवा विभागलाई 50 करोड रुपैयाँ निकासा गरेको छ। मन्त्रालयले बर्ड फ्लू पुष्टि भएका 11 जिल्लामा नष्ट गरिएका पन्छी, अन्डा तथा दानाको क्षतिपूर्ति वितरणका लागि उक्त रकम विभागलाई उपलब्ध गराएको हो। बर्ड फ्लूबाट आर्थिक नोक्सानी बेहोरेका किसानलाई राहत स्वरूप क्षतिपूर्ति वितरण गर्न विभागले मन्त्रालयसँग रकम माग गरेको थियो। विभागका प्रवक्ता डाक्टर मुकुल उपाध्यायले निकासा भएको रकम पीडित किसानलाई क्षतिको 75% सम्म क्षतिपूर्ति उपलब्ध गराउने जानकारी दिएका छन्। विभागका अनुसार बर्ड फ्लू संक्रमण देखिएका काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपाल्चोक, झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन र नवलपरासीमा 7 लाख बढी पन्छी, 11 लाख अन्डा र 3 लाख किलो दाना नष्ट गरिएको थियो। यसबाट 70 करोड बराबरको क्षति भएको थियो। बर्ड फ्लू रोग नियन्त्रण 2074 अनुसार प्रमाणित क्षतिको निवारणका आधारमा नष्ट गरिएका पंक्षी, पशुजन्य पदार्थ तथा पंक्षी उत्पादन सामग्रीको मूल्याङ्कन गरी सम्बन्धित धनीलाई क्षतिको 75% सम्म क्षतिपूर्ति उपलब्ध गराउने व्यवस्था छ। हवस् त यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।